विषय र विशेषको साथमा।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
नमस्कार, व्यक्ति विषय र विशेषको आजको यो अर्को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज मुस्लिम धर्मावलम्बीहरूको महत्त्वपूर्ण पर्व ईद उल फितर विशेष उल्लासका साथ मनाइँदैछ। मुस्लिम समुदायले यो पर्वलाई आफ्नो रोजा अर्थात् व्रत समापनको खुसियालीमा आफन्तजनसँग, मुस्लिम समुदायसँग र बन्धुत्व समेत साट्दै मनाउने यो पर्वको अवसरमा नेपाल सरकारले सार्वजनिक बिदा समेत दिएको छ। खास गरी चन्द्रमा आकाशमा देखिए पछाडि मनाइने यो पर्वको महत्त्वका विषयमा आज हामी संवाद गर्छौँ। संवादका लागि नेपाली जामे मस्जिदका सहसचिव अब्दुल समीम आज हामीसँग हुनुहुन्छ। स्वागत छ समीमजी।
धन्यवाद।
सबभन्दा पहिले यो तपाईहरूको जो महत्त्वपूर्ण पर्व छ, हाम्रो पनि पर्व होइन, ईद उल फितर, यसको अवसरमा तपाईँलाई त मैले ईद मुबारक भनिहालेँ।
हजुर हजुर,
तपाईँ सम्पूर्ण हाम्रा दर्शकलाई के भन्नुहुन्छ?
धन्यवाद। हजुर, सबभन्दा पहिले त म एभिन्युज टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू भन्न चाहन्छु। यसको अर्थ peace, mercy and bless of Allah सुब्हानहु ताला be on all of them. त्यसपछि आएर म इस्लाम धर्मावलम्बीहरूको महान चाड ईद उल फित्रको अवसरमा सम्पूर्ण नेपाली दाजुभाइहरूमा मुस्लिम दाजुभाइहरूको तर्फबाट ईद मुबारक भन्न चाहन्छु।
जस्तै यसपटक अलिकति फरक दृश्य देखियो, फरक खबर पनि पढ्न पाइयो। यो ईद उल फितर चाहिँ बुधबार कि बिहिबार भनेर कतिपय केसम्म देखियो भने तपाईँ सार्वजनिक कार्यालयहरू जस्तै विद्यालयको कुरा भयो अर्थात् अन्य विभिन्न कार्यालयहरू बुधबार या बिहिबार बिदा भन्नेसम्म, र गृह मन्त्रालयले विज्ञप्ति नै निकाल्न पर्यो बुधबार बिदा होइन भनेर।
हजुर हजुर,
यस्तो खालको कन्फ्युजन कसरी हुन्छ?
इस्लाम धर्मको पात्र अनुसार हामीले चन्द्रमालाई हेरेर रोजा बस्ने र रोजा तोड्ने गर्छौँ हामी। त्यसकारण यो फरक 29 र 30 मा आइहाल्छ। त्यसै कारणले गएर यो फरक हरेक वर्ष यस्तो हुन जान्छ, प्रायः जस्तो भएको छ
तपाईँले भनेको 29 र 30 भनेको चाहिँ जुन अरबी पात्रो छ त्यसको नवौं महिनाको
अरबी पात्र अनुसार। हजुर, 9 महिनालाई रमदान भनिन्छ हैन। यो रमदानमा रोजा बस्दाखेरि पनि चन्द्रमा हेरेर बस्ने गरिन्छ, रोजा तोड्दाखेरि पनि चन्द्रमा हेरेर तोड्ने गरिन्छ। त या 29 र 30 मा कहिले 29 मा पर्न जान्छ, कहिले 30 मा पर्न जान्छ, यो बादलको हिसाबले हुन्छ हैन।
यसपटक चाहिँ 30 मा पर्न गयो।
आकाशमा यसपटक 30 मा पर्न गयो।
बादल हेर्नुपर्छ। तपाईँले भनेको आकाशमा चन्द्रमा नदेखिकन भनेको तपाईँहरूले यो रोजा तोड्ने र ईद मनाउने काम गर्नुहुन्न,
हजुर हजुर, शास्त्र अनुसार त रोजा हेरेरै बस्नुपर्छ र हेरेरै तोड्नुपर्छ। तर नेपालमा घनिष्ठ बादल भएको बेलामा नदेखिने सम्भावना बढी भएको कारणले गर्दाखेरि हजुर, त्यसकारण हामीले छिमेकी राष्ट्रहरूलाई लिने गर्दछौँ।
फेरि बर्खामै पर्छ यो।
तर राम्रो के हुन्छ भने एउटा नेपाल एउटा देश भएको हुनाले आफै हेरेर रोजा बस्ने र हेरेरै रोजा तोड्ने गर्यो भने एक दिनको फरक आउँछ। यसले गर्दाखेरि यो जुन विवाद हुन्छ यो कहिले पनि रहँदैन
यो विश्वभरि नै यस्तो हुन्छ कि नेपालमा चाहिँ बढी त्यस्तो हुन्छ?
हैन। विश्वभरिमै त्यस्तो छ हैन। देख्यो भने रोजा बसिन्छ, देखेन भने रोजा बसिँदैन हैन। देख्यो भने रोजा तोडिन्छ, न त 30 रोजा कम्प्लिट गर्नुपर्ने हुन्छ।
मानौ 29औं दिनमा पनि बादल देखिएन, 30औं दिन के अरे चन्द्रमा देखिएन, 30औं दिनमा पनि देखिएन।
हजुर, इस्लाम अरबी पात्रको अनुसार 31 हुँदै हुँदैन हैन, 30 कम्प्लिट हो। त्यसपछि हजुर, त्यसपछि आएर सवालको 1 तारिकमा हामीले व्रत फुकाउनै पर्छ, जसरी पनि 1 तारिकमा रोजा बस्न मिल्दैन।
दशौं महिनाको एक त हुन्छ नि फेरि। ए भनेको त्यो जुन तपाईँ नवौं महिना जसलाई हामी रमजान महिना भन्छौँ, त्यो महिना सम्पूर्ण रूपमा रोजा बसिसके पछाडि अर्थात् व्रत बसिसके पछाडि होइन, सूर्य उदयभन्दा अगाडि मात्रै खाने र सूर्यास्त भएपछि मात्रै खाने, त्यो बिचमा चाहिँ सम्पूर्ण रूपमा कठोर व्रत बस्ने होइन।
हजुर हजुर, बसिसकेपछि हजुर भएपछि मात्र खाने एकदम जरुरी छ, एकदम
जो तपाईँहरू एक महिनासम्म बस्नुभयो शुद्ध सफा भएर होइन, नमाज पढेर, भनेपछि 29औं दिनमा चन्द्रमा नदेखे 30औं दिन, 30औं दिनमा पनि आकाशमा चन्द्रमा देखिएन भने चाहिँ अर्को पहिलो दिन चाहिँ तोड्नै पर्यो।
बस्नुपर्छ। अर्को दिन ईद तोड्नै पर्छ।
यसपटक चाहिँ आकाशमा 29औं दिनमा चन्द्रमा देखिएन,
देखिएन, देखिएन।
हिजो राति बल्ल देखियो र तपाईँहरूले
हजुर, हिजो राति देखियो भने पनि या नदेखियो भने पनि सवालको 1 तारिक सुरु हुन्छ। सवालको 1 तारिकमा हामी व्रत बस्दैनौँ, त्यहाँ हामीले ईद मनाउनै पर्ने हुन्छ पहिलो तारिखमा।
दुईवटा ईद महत्त्वपूर्ण छन् मुस्लिमका लागि, एउटा बकर ईद, एउटा ईद उल फित्र।
हजुर हजुर हजुर।
के फरक छन् यिनीहरू?
ईद उल फित्र भनेको तपाईँको रमजानको एक महिना व्रत बसिसकेपछि आउने जुन छ ईद हो, त्यसलाई ईद उल फित्र भनिन्छ। त्यसको 2.5 महिनापछि जुन आउँछ जिलहज्जाको महिना भनिन्छ, 12 महिनामा पर्छ, त्यसलाई बक्र ईद भनिन्छ। यसमा सेवै खाने गरिन्छ हैन, मिठो मिठो मिठाई र सेवै बढी हुन्छ यसमा। बक्र ईदमा हुनेहरूले खसी काट्नुपर्ने हुन्छ।
भनेको तपाईँहरू ईद उल फित्रमा चाहिँ शाकाहारी मात्रै भोजन गर्नुहुन्छ या मांसाहार गरे पनि हुन्छ?
होइन, मांसाहारी गरे पनि खानामा रोक छैन। अल्लाहले जुन चिज खानु भनेछ त्यो खानु हुन्छ, जुन चिज खानु भन्नुभएको छैन त्यो चिज हामीले खानु हुँदैन। खानामा रोकटोक छैन त्यस्तो।
होइन, बकर ईद त नामैका हिसाबले पनि त्यो पशुको बलिदानी जोडिएको होइन, इब्राहिमसँग जोडिएको, पशुको बलिदानीसँग जोडिएको।
हजुर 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 हजुर
र त्यति बेला चाहिँ जसरी हिन्दू धर्मावलम्बीले दसैँका दिनमा घरमा तपाईँ चाहिँ नि बलि दिएर खान्छन्, झन्डै झन्डै त्यस्तै हुन्छ नि त्यो, होइन?
हजुर हजुर हजुर। तर यसमा रोकटोक छैन, तपाईँलाई जे इच्छा लाग्छ आफ्नो रुचि अनुसार खान सक्नुहुन्छ तपाईँले त्यसमा।
ईद उल फित्रमा चाहिँ तपाईँले यस्तो बलि दिने गर्ने चाहिँ केही पनि गर्नुहुन्न।
हजुर छैन छैन, त्यस्तो छैन। त्यसको अर्को ईद बक्रा ईद छ, ईद उल अज़हा भनिन्छ जसलाई, त्यसमा चाहिँ हुने मान्छेहरूले जसको त्यतिसम्म सामर्थ्य छ तिनीहरूले कुर्बानी गर्नै पर्छ।
अर्को एउटा जोडिएको विषय तपाईँले पनि उठाउनुभयो, बकर ईदमा चाहिँ जो पशु बलि दिएर काटिन्छ या तिनीहरूलाई खानका लागि तयार गरिन्छ, त्यो गरिबलाई एक हिस्सा बाँड्ने हुन्छ नि, होइन?
हजुर हजुर हजुर
यसमा चाहिँ फेरि दान दिने तपाईँसँग भएको सम्पत्तिको 2.5%,
हजुर। त्यो रमजान महिनामा निकाल्ने जकात हो, त्यसलाई जकात भनिन्छ। यदि तपाईँसँग खाएलाई बचेको पैसा यदि 7.5 तोला सुन र 52 तोला चाँदी वा त्यस बराबर रकम छ भने तपाईँले 2.5% निकालेर गरिबलाई दिनुपर्ने हुन्छ। यो गरिबको अधिकारको हो, यो त्यो अनिवार्य रूपमा निकाल्नै पर्छ तपाईँले। यदि तपाईँसँग खाइलाई गरेर यति सेभ मनी छ भने सुन 52 तोला चाँदी या त्यो बराबरको रकम नगद सेभिङ मनीमा छ भने तपाईँले 2.5% जकात भनेर गरिबको अधिकार दिनै पर्ने हुन्छ।
7.5 तोला सुन, 52 तोला चाँदी नगद।
यदि
त्यहाँनिर त मान्छेको नैतिकताको प्रश्न पनि हुन्छ होला, किनभने हामीमा एउटा संस्कार, म सबैलाई भन्दिनँ, तर कतिपयको संस्कार आफूसँग भएको धन लुकाउने नभन्ने पनि हुन्छ।
सही हो तपाईँको, त्यो सही हो हुन्छ।
त्यस्तो हुन्छ कि हुँदैन?
यो टेस्ट हो, टेस्ट यही हो। हेर्नुहोस्, अल्लाह तालाले यही टेस्ट लिएको कि इमान्दारी साथ मान्छेहरूले त्यो निकाल्छ कि निकाल्दैन, यो अल्लाह र तपाईँको बिचको कुरा हो। यो यदि तपाईँले छैन, हुँदा हुँदा पनि छैन भन्यो भने तपाईँ र अल्लाहले फैसला गर्ने कुरा हो यो।
भगवानप्रति पनि ढाँटेपछि त
हजुर, ढाँटेपछि त त्यो तपाईँको या मेरो या अल्लाहको बिचको मामला हुन्छ होइन, त्यसको हिसाब त्यसले मरिसकेपछि बुझाउनु पर्ने हुन्छ।
तपाईँहरूले कुनै मूल्य तोक्नु भएको छ? नेपालमा चाहिँ एउटा रमजान मनाउने मुस्लिम भाइ बहिनी दाजु दिदी कसैले यति रुपियाँ चाहिँ कम्तीमा पनि दान गर्नुपर्छ भन्ने त्यस्तो
मूल्य भनेको तपाईँको त्यही 2.5% हो,
भनेको यति भन्ने चाहिँ हुँदैन।
यति भन्ने छैन, 2.5% चाहिँ निकाल्नै पर्छ तपाईँले।
ईद उल फितर चाहिँ तपाईँहरू रमजान सकिएको 3 दिन मनाउनुहुन्छ,
3 दिन चाहिँ मेन मनाउँछौँ हामी, त्यसपछि त एक महिनासम्म नै दाजुभाइ दिदीबहिनी नाता गोताकोहरूमा जाने गरिन्छ, तर मेन चाहिँ हजुर मेन चाहिँ 3 दिन हो।
आउने जाने खाने रमाइलो गर्ने। यो 3 दिनको सुरुवात जस्तै रोजा व्रत सुरु गरेर एक महिनासम्मको जुन कठोर व्रत छ होइन, त्यस पछाडि त्यति बेला झुटो पनि नबोल्ने, अरू बेलामा बाध्यतावश झुटो बोलिनु पनि पर्ला के होला होइन, तर कम्ती पनि यो बेला नगर्ने।
हजुर हजुर हजुर।
अनि एक महिनाको बेलामा झुट नबोल्दा, शुद्ध बस्दा, धर्म गर्दा, नमाज पढ्दा बाँकी 11 महिनाको पाप कटनी हुन्छ, नष्ट हुन्छ। यो त अलि अन्धविश्वास भएन?
इस्लाम धर्म भनेकै विश्वासले टिकेको चिज हो। हेर्नुहोस्, यो बुझ्दैछु म तपाईँको, त्यही म आउँदैछु त्यसमा।
म विश्वासभन्दा अन्धविश्वासको कुरा गरिरहेको छु।
यो एक महिना त प्र्याक्टिसको महिना हो तपाईँको। हेर्नुहोस्, मान्छेले एक दिन दुई दिन कुनै काम गर्यो भने त्यो प्र्याक्टिस हट्न पनि सक्छ, तर अन्तरालसम्म लामो पिरियडसम्म तपाईँले प्र्याक्टिस गर्नुभयो भने त्यो बानी लाग्छ कि भनेर यो प्र्याक्टिस गरेर 12-11 महिनासम्म त्यसलाई फलो गर्ने हो हामीले। हेर्नुहोस्, बुझ्नु भएन?
न कि यो महिना शुद्ध बसिहालियो, झुटो बोलिएन, पवित्र भइहालियो होइन, नराम्रो सोच्दै सोचिएन भनेर अरू महिना गरे पनि हुने कुरा चाहिँ होइन।
हजुर होइन, त्यस्तो होइन, गर्नुपर्छ।
सत्य त सधैँ गरिरहनु पर्यो नि।
हेर्नुहोस्, त्यो मान्छेहरू हेर्नुहोस्, धेरै लामो पिरियडसम्म कतिले अल्लाह तालालाई बिर्सेको हुन्छ, उसको हुकुमलाई बिर्सिरहेको हुन्छ। त यो महिनामा मेन यो भक्तिको महिना भनिन्छ यसलाई। यसमा गरेर मान्छेले अर्डरलाई फलो गर्यो भने मान्छे त्यो लाइनमा आउँछ कि भनेर अल्लाह तालाले मौका दिनुभएको हो यो, हेर्नुहोस्। नत्र अल्लाह तालालाई हाम्रो प्रार्थनाको पूजाको केही आवश्यक छैन। तपाईँले जे कर्म गर्नुहुन्छ अल्लाह तालाले त्यसको फल तपाईँलाई दिन्छ, राम्रो दिनुहुन्छ, नराम्रो भए नराम्रो दिनुहुन्छ।
राम्रो भए राम्रो, नराम्रो भए नराम्रो।
त यो एउटा अन्तराल लामो समयसम्म प्र्याक्टिसको महिना हो यो, ताकि पछि 11 महिनासम्म तिमीहरूको त्यो बानी बसोस् भनेर।
जस्तै रमजानको एक महिनामा चाहिँ यसलाई जल्ने महिना पनि भनेको लेखेको म कतै देख्छु,
सही हो। तपाईँको रमजानको अरबी मिनिङमा हेर्नुभयो भने त्यसको अर्थ हुन आउँछ जलाउनु, नष्ट पार्नु। अल्लाह तालाले यो महिनामा जति पनि पापहरू हुन्छ त्यसलाई नष्ट पारिदिन्छन्, शुद्ध भएर निकालिदिन्छन्। जस्तै हामीले अब ईद उल फित्रको नमाज पढ्छौँ, नमाज पढिसकेपछि तपाईँ शुद्ध भएर जानुभयो, त्यसपछि तपाईँले त्यो प्र्याक्टिस गरेको चिजलाई इम्प्लिमेन्ट गर्नु पर्यो, त्यसलाई फलो गरेर जानु पर्यो।
तर अलिक गाह्रो नै। भगवान कुन रूपमा कस्तो रूपमा के नाममा मान्छौँ एउटा पाटो हो, तर तपाईँ विश्वास गर्नुहुन्छ भने त्यो एउटै हो।
हजुर
तपाईँले कुन धर्ममा कुन ग्रन्थमा कसरी पढ्नुहुन्छ अर्को पाटो भयो होइन, तर अन्तत प्राप्ति एउटै हो। त्यसरी हेर्दा जति भोग, जति प्यास, जति गर्मी भोग्यो त्यति बढी पाप कटनी हुन्छ
हजुर भन्नुहोस्।
भनिन्छ, त्यस्तो हो?
भोक र प्यास भनेको कस्तो हुन्छ भने जस्तो सम्पन्न परिवारहरू छन्, विपन्न परिवारहरू छन्, अल्लाह तालाले यो पनि एउटा पाटो हो रमजानको। हेर्नुहोस्, यो सेकेन्ड पार्टमा आउँछ कि हामी त यसो आराम साथ खाना खाइरहेका हुन्छौँ, सबै गरिरहेका हुन्छौँ, गरिबहरू कुन अवस्थामा बसिरहेका छन् जसले एक छार टार्न पनि गाह्रो छ, त्यो एहसास त्यो महसुस दिलाउनको लागि पनि अल्लाह तालाले रमजानको महिनामा व्रत बस्नु भनेर दिएको हो। हेर्नुहोस्, यो पनि एउटा प्र्याक्टिस हो, कसरी बाँचिरहेछन्।
गरिब कसरी बाँच्छन्, नहुनेहरू कसरी बाँच्छन् तिमीलाई थाहै छैन, तिमी त आफ्नो सम्भ्रान्त जीवन बाँचिरहेछौ।
हजुर, यो दुईटा चिज मेन छ यसमा। हजुर हजुर, यो एउटा महसुस गराउनु, फिलिङ्स गराउनु र अर्को प्र्याक्टिस गर्नु, यो दुईटा चिज यसमा मेन आउँछ। हेर्नुहोस्, त्यसपछि आएर तपाईँले दिन दुखीहरूलाई हेर्ने कुरा गर्नुहुन्छ, जब तपाईँलाई फिलिङ हुन्छ कि ओहो यस्तो हुँदो रहेछ भनेर, होइन? त्यसै कारण यो रमजान महिनाको धेरै महत्त्व छ यो सब।
ओके, अर्को चाहिँ तपाईँको जस्तै यसमा खास गरेर इस्लाम धर्ममा 5वटा खम्बा होइन, इस्लाम धर्ममा 5वटा खम्बा छन् भनिन्छ, 8वटा ढोका खुल्ला हुन्छन् भन्ने विश्वास छ।
हजुर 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 भन्नुहोस्।
जस्तै तपाईँ इमानको कुरा, रोजाको कुरा होइन, नमाजको कुरा, हजको कुरा, जसरी यो खम्बाहरूमा छन्, जकात त हामीले कुरा गऱ्यौँ होइन, हामी कति फलो गर्छौँ?
हजुर हजुर,
अलि इस्लाम धर्म चाहिँ अलि बढी कट्टर हुन्छ भन्ने पनि हुन्छ,
हेर्नुहोस्, धर्ममा सबै मान्छेहरूले कट्टर हुनुपर्छ। हेर्नुहोस्, आफ्नो आफ्नो धर्ममा यदि तपाईँ कट्टर हुनु भएन भने तपाईँको धर्म लोप हुँदै जान्छ। अहिले फेरि मोडर्न जमानामा तपाईँले यो सब चिज छोडिदिनु भयो भने त झन् लोप भएर जान्छ। हेर्नुहोस्, त्यसै कारण म के भन्छु भने आफ्नो आफ्नो धर्ममा सबै कट्टर हुन् र सही बाटोमा हुन्, गलत बाटोमा होइन। होइन, अब फलो
अलि बढी पुरातन, अलि बढी रूढिवाद हो कि
फन्डामेन्टलिस्ट हुनैपर्छ। यदि फन्डामेन्टलिस्ट हुनु भएन भने तपाईँ
फन्डामेन्टलिस्ट र अर्थोडक्स त फरक विषय हो नि फेरि।
सही हो होइन, फन्डामेन्टलिस्ट भएन भने बुनियादी चिजहरू, बेसिक चिजहरूलाई तपाईँले थाहा भएन भने त एकैचोटि माथि पुग्नु सक्नुहुन्न। तपाईँ बच्चा जन्मिन साथ हामीले एकैचोटि डक्टर पढाउन सक्दैनौँ, हेर्नु, त्यसलाई त तलैबाट लानु पर्यो हामीले, होइन? त्यसै कारण पहिला फन्डामेन्टल चिजहरू पढ्दै जानुपर्छ। तर रूढिवादी सही ठाउँमा ठिक छ, यदि त्यही रूढिवादी गलत ठाउँमा गयो भने फेरि त्यसले नोक्सान पार्छ। हेर्नुहोस्।
जस्तै एउटा नियम तपाईँहरूको कतिसम्म अहिले हामीले जस्तै तातोमा गर्मीमा जति जल्न सक्यो त्यति बढी धर्म या मुक्ति प्राप्त हुन्छ भने जस्तै जकात म दान गर्न चाहन्छु, मसँग 7.5 तोला सुन या 52 तोला चाँदी या त्यो बराबरको नगद सम्पत्ति छ भने होइन, म दान गर्न चाहन्छु र गर्नुपर्छ भनिएको छ 2.5%।
हजुर हजुर,
तर त्यो अरूले थाहा नपाउने गरी दिनु, तिमीले भनेर या सार्वजनिक रूपमा हल्ला गरेर दियौ भने तिमीलाई चाहिँ त्यसको चाहिँ फल प्राप्त हुँदैन,
होइन, यसको दुवै पाटो छ। एक देखाएर दिनु भन्छ ताकि तिमीले दिएको देखेर अरू मान्छेहरूले पनि दियोस्, यो पनि छ। लुकाएर दिनु भनेको आफूले सो गरेर नदिऊ, आफूलाई ठुलो बन्नको लागि देखाइ देखाइ नदिऊ भन्छ। हेर्नुहोस्, दुवै पाटो छ यसमा, एउटा लुकाएर दिनु, एउटा देखाएर दिनु। देखाएर दिनुमा फाइदा के छ भन्दाखेरि अरू मान्छेहरूले पनि देला कि तिमीले दिएको देखेर प्रेरणा पाएर दिन्छ कि।
प्रेरणा पाएर।
लुकाएर दिनु एउटा पाटो, देखाएर दिनु एउटा पाटो छ। यसमा दुवै तरिकाले तपाईँ गर्न सक्नुहुन्छ, हुन्छ।
जसरी पनि हुन्छ,
तर देखाएर दिनु तपाईँको नियतमा के छ, तपाईँले सोब गर्नेलाई देखाएर दिनु भइरहेछ भने यति दियो भनेर दिए, यसले तपाईँले नोक्सान पार्छ, फाइदा पाउनु
खोट छ कि मैले यति दिएँ भनेर। त्यहीँनिर एउटा मेरो मनमा अहिले उठेको प्रश्न, म 2.5% भन्दा बढी दिन चाहन्छु,
हुँदैन। तपाईँको निसाब जति छ त्यही हिसाबले तपाईँले दिनुपर्ने हुन्छ। नमाज मानौँ एउटा नमाज छ 4 रकात पढ्ने, ठिक छ, तपाईँ यदि ए म अझ धर्म गर्छु भनेर तपाईँले 5 रकात पढ्नुभयो भने त्यसले तपाईँलाई नोक्सान पार्छ।
धेरै पढिदिन्छु है।
इस्लाममा के भन्छ भने दिनमा धर्ममा इजाफा नगरौँ, नबढाउँ, त्यसलाई जति छ त्यति लिमिटमा राखौँ भन्छ। त्यसै कारण हामीले त्यस्तो गर्न मिल्दैन।
अर्को मलाई तपाईँहरूको सबभन्दा असल लागेको, सबभन्दा राम्रो लागेको कुरा चाहिँ यो ईदमा चाहिँ जो मानिससँग वैरभाव छ, झगडा छ, हामी वर्षौँदेखि बोल्दैनौँ होइन, उसँग केही कारणले विवाद छ, शत्रुता पालिरहेछौँ, त्यो आजबाट सक्ने,
हजुर हजुर हजुर, यो छ, यो मिलापको दिन पनि भनिन्छ यसलाई। त्यसै कारण ईदमा हामीले नमाज पढेर आइसकेपछि अङ्कमाल गर्छौँ, माफी माग्छौँ, जे जे गल्ती भइरहेछ, नबोलेको मान्छेहरूसँग आफै गएर माफी माग्ने,
त्यो मुखले मात्रै गर्छौँ कि मनबाटै हुन्छ, महत्त्वपूर्ण होला।
त्यो त अल्लाहलाई थाहा छ। हेर्नुहोस्, अब ईदको महिनामा देखावाको लागि गरिरहनु भएको छ भने त्यो अल्लाहले हिसाब गर्छ, त्यसको हामीले भन्न सक्दैनौँ। हामीले त बाहिरी चिज हेर्ने हो, हेर्नुहोस् भित्री चिज के छ त्यो कुनै पनि मानिसलाई थाहा हुँदैन, त्यो सिर्फ परमेश्वरलाई थाहा हुन्छ, अल्लाहलाई थाहा हुन्छ। यसको हिसाब उसले उता गएपछि।
त्यो कति व्यवहारिक पाउनु भएको छ तपाईँले? किनभने तपाईँ त नेपाली जामे मस्जिदमा बसेर यो सबै चिज हेरिरहनु भएको छ। धार्मिक पाटो एउटा होला, व्यवहारमा यो कति त्यो खालको दुश्मनी घट्ने, त्यो खालको वैरभाव घट्ने र बन्धुत्व विकास भएको कति पाउनु भएको छ?
अहिलेसम्म म आएको बेलासम्म त छैन, यदि छ भने पनि हामी दुवै पक्षलाई मिलाउने कोसिस गर्छौँ, होइन? अलिकति तिमी चिसो हो, अलिकति तिमी चिसो हो भनेर मिलाइदियो भने, तर यसमा पुण्य पनि छ, यसमा धेरै पुण्य छ। एक दाजुभाइ अर्को सँग बोलिरहेको छैन, त्यसलाई मिलाइदिनुमा धेरै पुण्य छ। त्यसै हामी प्रयास गर्छौँ, अगाडि उनीहरूको इच्छाको कुरा आउँछ। हेर्नुहोस्, प्रयास चाहिँ गर्नुपर्छ।
कसैले भन्छन् मेरो ईदमा चाहिँ उसँग यो प्रकारको चाहिँ झगडा छ या नबोल्ने छ या व्यवहार बिग्रिया छ, म मिलाउन चाहन्छु भन्छ?
त्यो त कस्तो भने डाइरेक्टली त भन्न आउँदैन, तर हामीले हेरिरहेका हुन्छौँ त्यस्तो। यदि त्यस्तो हजुर व्यवहार हेरिरहेका हुन्छौँ, तिनीहरूलाई मिल भन्ने प्रयास गर्छौँ हामी।
उनीहरूको व्यवहार
र ईदको महिनामा रिसिबी सिसिबी सब हट्ने दिन हो, यो मेलमिलापको दिन हो भनेर हामी त्यसलाई मिलाउने कोसिस गर्छौँ। कोही कोही त आफै गएर मिल्न जान्छन्, रिसिबी गर्नु हुँदैन। वर्षौँको रिसिबी यहाँ आएर टुङ्गिन्छ। राम्रोसँग त्यो रिसिभ भएको मान्छे क्लोज भएको पनि हामीले देखेका छौँ एकदम।
त्यो त समाजका लागि राम्रो पाटो भयो। अहिले कतिपय तपाईँ यो काउन्सेलिङ गर्नेहरूले, विभिन्न पोजिटिभ थिङ्किङ, सकारात्मक सोचको तालिम दिनेहरूले यो कुरा गराइरहेछन्, सम्भवतः यो यहाँ काहीँ जोडिया छ।
हजुर हजुर।
यो 3 दिन तपाईँहरू ईद उल फित्र जसरी मनाउनुहुन्छ, सुरुवात कसरी गर्नुहुन्छ? चन्द्रमा हेरेर।
चन्द्रमा हेरेर सुरुवात भएपछि घरमा नुहाइधुवाइ गरिन्छ, होइन? नुहाइधुवाइ गरेर सफा लुगा, नयाँ लुगा र इतिरहरू, चोखो लुगा, लुगो चोखो हुनुपर्छ, होइन? सफा र नयाँ इतिर भनेको सेन्टलाई भन्छौँ हामी, बुझ्नु भएन?
इतिर भनेको के? एहे,
त्यो लगाएर मस्जिदमा अत्तर इतिर, होइन, सेन्ट, त्यही हो।
हामीले अत्तर भनेको
सेन्ट भनेको लिक्विडमा आउँछ, यो जो यो हातले लगाउनुहुन्छ त्यो स्प्रे गर्नुहुन्छ। अहिले त्यो इत्तर पनि अत्तर पनि तपाईँको स्प्रे गर्ने पनि आएछ, होइन? त्यो आएर हामी विशेष नमाज पढ्छौँ। ईद उल फित्रको नमाज विशेष हुन्छ,
भनेको त्यो अरू बेलामा पढ्ने नमाजभन्दा फरक हुन्छ, पढ्ने शैली फरक या नमाजको त्यो पृष्ठ फरक?
नमाज र यसमा फरक हुन्छ। तपाईँको पढ्ने तरिका त्यो हो, होइन? पढ्ने तरिका त्यही हो। यसमा 2 रकात हुन्छ, अरू नमाजमा पनि 2 रकात हुन्छ, नहुने होइन, होइन? तर यसमा तरिका फरक हुन्छ, अलिकति श्लोकहरू फरक हुन्छ, खुतबाहरू गरिन्छ, होइन? यो विशेष नमाज भनिन्छ।
नमाज पढ्नका लागि त्यति बेला जब तपाईँले भन्नुभयो नि त्यो इतिर लगाएर, नयाँ कपडा लगाएर, शुद्ध भएर नुहाइ धुवाइ गरेर, त्यसका लागि ईदगाह अर्थात् खुला मैदानमा गए पनि हुन्छ कि?
हो, त्यहीमा आउँदैछु तपाईँले। यसको लागि जामा मस्जिद चाहिन्छ या ईदगाह चाहिन्छ। यो सानो मस्जिदहरूमा हुँदैन। या ईदगाह जानु पर्यो तपाईँले, या जामा मस्जिद ठुलो मस्जिदमा जानु पर्यो।
भनेको मेरो टोलमा कुनै मस्जिद छ, अरू बेलामा मैले नमाज पढ्ने, त्यो ठाउँमा चाहिँ म पढ्न सक्दिनँ।
हजुर, यदि त्यो ठुलो छ भने तपाईँ पढ्न सक्नुहुन्छ। यदि त्यो पहिलादेखि नै त्यहाँ ईदको नमाज भइरहेछ भने, जुम्माको नमाज भइरहेछ भने तपाईँ पढ्न सक्नुहुन्छ, या ईदगाहमा जानु पर्यो तपाईँलाई। त्यसपछि आएर नमाज पढेर त्यही भने जस्तै हात साथ मिलाउने, एक आपसमा मुबारकबाद दिने, होइन, अङ्कमाल गर्ने।
त्यो चाहिँ पहिलो दिनको बिहानको कुरा हो।
पहिलो दिन यदि बिहानमा भेट भइरहेछ भने अर्को दिन पनि गर्छ मान्छेहरूले। यदि फर्स्ट टाइम भेट भएको हो भने अर्को दिन पनि गर्न मिल्छ, तेस्रो दिन पनि गर्नु मिल्छ, अरू दिन पनि गर्न मिल्छ।
यो 3 दिनमा गरिने क्रियाकलाप फरक हुन्छ कि तपाईँले भनेको यही जसरी शुद्ध हुने, नमाज पढ्न ईदगाह या ठुलो मस्जिदमा जामे मस्जिदमा जाने अनि फर्कने, मिष्टान्नहरू खाने, भेटघाट गर्ने, त्यही मात्रै हुन्छ या त्योभन्दा के फरक?
त्यस्तै हो, अरू के पनि फरक हुँदैन होइन। तर आप सल्लाह सल्लाम हाम्रो अन्तिम सन्देष्टा जुन हुनुहुन्छ उहाँको सुन्नत हो, नुहाएर जानु, खुसबु लगाउनु, इतिर लगाउनु होइन, नयाँ लुगा लगाउनु, हुनेले लगाउँछ, नहुनेले पनि पुरानो लुगा धोइधाइ गरेर लगाएर आउँछ। त्यो गर्नु आप सल्लाह सल्लामको सुन्नत भन्छौँ हामी, उहाँको तरिका हो। त्यसै कारण हामी यसरी आउँछौँ, नमाज पढ्छौँ, अङ्गमाल गर्छौँ, त्यसपछि साथीभाइहरूकोमा जाने गरिन्छ। यसमा कसैलाई बोलाउनु पर्दैन, जसकोमा पनि तपाईँ जाँदा भयो।
जसकोमा आफन्तकोमा जाँदा भयो, त्यसको सत्कारको कोही फरक शैली केही हुन्छ त्यो बेलामा?
सत्कारको नजाने ठाउँहरूमा गइरहेको हुन्छ, अलि बढी सत्कार हुन्छ, आउनुहोस् आउनुहोस् भनेर होइन। अरू त त्यही हो होइन।
अब अलि नयाँ नयाँ गएपछि या पाहुना भएर गए पछाडि मिष्टान्नहरू पनि हुने कुरा पनि स्वाभाविक भयो।
हजुर हजुर, गएपछि मिष्टान्न, त्यही मिष्टान्न र सेवै विशेष प्रकार हो अहिलेको, जुन पिठोबाट बनेको हुन्छ, सेवै बढी जस्तो ल्याइन्छ र मिठाईहरू ल्याइन्छ।
त्यो सेवैमा जो गुलियो सेवै होइन, त्यो मिठो सेवै, दुधमा हालेर खाने सेवै, विभिन्न प्रकारका किसमिस हाल्ने सेवै, त्यो नै यो पछि तपाईँहरूले विकास गरेको मिष्टान्न भोजन हो या धर्मका हिसाबले यो महत्त्वपूर्ण छ?
हजुर हजुर, होइन, मिठो चिज खाने हो यो त, यो विशेष परिकार एउटा बनाइदिएको हो होइन, अथवा तपाईँले केही पनि खान सक्नुहुन्छ, तर विशेष चाहिँ यो सेवैलाई लिएको हुन्छ यो दिनमा। यो सेवै हरेकको घरमा हुन्छ। तपाईँ खाना खाएर आएपछि पछि लास्टमा तपाईँलाई सेवै ल्याएर दिन्छ तपाईँलाई खानको लागि। त यो विशेष, हजुर, यो विशेष परिकार यो ईद उल फित्रको लागि हो यो।
त्यो त एउटा संस्कार पनि भयो,
अरू दिनमा फेरि यो सेवै त्यति जाँदैन, खानेहरूले त खान्छन्, किनेर लगेर खान्छन् होइन, तर अरू दिनमा चाहिँ धेरै जस्तोले खाँदैन। यो विशेष ईद उल फित्रकै दिनमा खाने भनेर त्यो गरेको हुन्छ।
यही दिनमा खाने भनेर अलि बढी। यो बाहेक जस्तै हामीले कुराकानी गऱ्यौँ नमाज पढ्ने कुरा या रोजा अन्त गर्ने कुरा, अरू महिनामा यो बाँकी 11 महिनामा व्रत बस्ने, रोजा भनेको त व्रत न हो होइन, त्यस्तो कुनै प्रचलन हुन्छ?
हजुर हजुर, छ, नफिल रोजा भन्छौँ त्यसलाई, त्यो अनिवार्य छैन। यदि तपाईँले बस्नुभयो भने तपाईँलाई पुण्य हुन्छ, यदि बस्नु भएन भने पाप लाग्दैन। तर रमजानको रोजा चाहिँ बालिग बच्चाहरूले या बच्चीहरूले छोडिदियो भने पाप लाग्छ तपाईँलाई होइन। यदि कोही बिरामी छ, बस्नै नसक्ने अवस्था छ भने त्यसको अल्टरनेट छ, एक गरिबलाई खाना खुवाइदिनुहोस् तपाईँ होइन। यदि ढाँटेर बसेको छैन भने त्यसको भागीदार पापको त्यही हुनेछ।
तपाईँले भन्नुभयो नि जस्तै बिरामी अशक्त जो छ ऊ बस्न सक्दैन, त्यो एउटा पाटो भयो, गर्भवती छ या अन्य केही समस्या छ त्यो अर्को भयो, त्यो बाहेक सबै उमेर समूहकाले बस्नुपर्छ?
हजुर हजुर, अर्को पाटो भयो। हजुर, होइन, बालिगहरूले त अनिवार्य रूपमा बस्नै पर्छ यदि सक्षम छ भने।
वर्ष तोकेका छौँ,
वर्षे हाम्रोमा 12 वर्ष पछिको हुन्छ,
12 वर्षभन्दा माथिको चाहिँ सबैले बस्नै पर्छ।
माथिको बस्नुपर्छ।
हस् समीमजी, तपाईँ यो तपाईँको बडो महत्त्वपूर्ण समयको बिचमा यो बिहानीको समयमा जति बेला तपाईँ नमाज पढ्दै गर्नुपर्थ्यो हामी कहाँ आउनुभयो, यति विषय हाम्रा दर्शकलाई जानकारी गराइदिनु भयो, धन्यवाद।
हजुर, धन्यवाद। अन्तमा म एकचोटि मुस्लिम समुदायको तर्फबाट एभेन्युज टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो समय निकालेर ईद उल फित्रको बारेमा केही जानकारी गराउन बोलाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। अन्तमा ईद मुबारक फेरि एकचोटि भन्न चाहन्छु।
हस्, अब्दुल समीम आज हामीसँग हुनुहुन्थ्यो।
धन्यवाद।
सन्दर्भ र प्रसङ्ग विश्वभरका मुस्लिम समुदायले ईद उल फित्र मनाइरहँदा नेपालका मुस्लिम समुदायले पनि यो पर्व धुमधामका साथ मनाइरहेका छन्। नेपाल आजको दिनमा धर्मनिरपेक्ष राष्ट्र भइरहँदा पनि नेपालका हरेक जसो गाउँमा, ठाउँमा, क्षेत्रमा, इलाकामा सबै प्रकारका धर्म धर्मावलम्बीहरू मिलेर बसेका छन्। नेपालमा कम्तीमा पनि धर्मको नाममा कुनै युद्ध छैन, वैरभाव छैन र हामी धर्मका नाममा मानिसलाई विभाजित गरिरहेका छैनौँ र भोलि पनि नगरौँ। हरेकको चाडलाई सम्मान गर्न सिकौँ र सिकाउँ। यही सन्दर्भसहितको संवादसँगै हामी पनि एकपटक फेरि तपाईँ सम्पूर्ण मुस्लिम धर्मावलम्बी बन्धु बान्धवप्रति ईद मुबारक भन्छौँ। यो कार्यक्रम यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज टेलिभिजन। नमस्कार।